यो गोर्खा जाने तयारी भइसक्यो। आँपटाडी चोकमा छौँ हामी। हामी चाहिँ गाइज पहिरो गएको नजिक नजिक आइपुग्यौँ। यति अत्यायो यही ठाउँ हो, डङ्ग्राङ र डुङ्ग्रुङ हेरेर हिँड्नुपर्छ यहाँ चाहिँ स्टिल। ए कहाँ हो कहाँ हो छ बाटो धुलाम्मे छ है गाइज। 4 लेनवाला हाइवेमा छौँ। ट्याक्कै 1 बजे हामी आइपुग्यो अलमोस्ट। कोट डाँडा चाहिँ लिग्लीकोट गाइज। ट्याक्क लगाएर पोखरी बजार। हो गाइज, हाम्रो चाहिँ यो गोर्खा जाने तयारी भइसक्यो। फुल लोड छ बाइक, भान्जारमा छौँ दुईजना। चट्ट लगाएर अब यहाँबाट निस्किन लाग्यो। 11 बजिसक्यो। म पनि पुरै रेडी छु होइन। दसैँको माहौलमा आज 11 गते चाहिँ हामी घर जान लागिरहेको। ल हरिओम नारायण। अब हामी गेट रेडी पोजिसनमा छौँ, ननस्टप अब Gorkha. So guys this is हाम्रो बाइक छ, यतातिर रेडी छ पोजिसन, यता तेल, यता ए अनेक अनेक कस्तो नआउने रहेछ। यहाँ छ, यहाँ छ। ल ल गाइज, यहाँ दुईजना ढोका ल। ल guys, let's go. Full load. ए यो त गइसकेछ। ल भयो, मिल्यो मिल्यो, केही हुन्न, मिल्यो। चेनको फित्ता घटाउ घटाउ घटायो भने टाइट हुन्छ, सहिलो हुन्छ। सो गाइज, अब चाहिँ हाम्रो यात्रा सुरु भयो। हामी यतिखेर भरतपुर महानगरपालिका 11 बसेरीबाट चाहिँ यात्रा सुरु गर्दैछौँ। अलमोस्ट अब हाम्रो मुगलिनको बाटो हुँदै जाने हो। 3 घन्टा हाराहारी लाग्न सक्छ, त्योभन्दा धेरै चाहिँ मैले त्यस्तो धेरै उ गरेँ छैन। Let's see है अब के के हो, कसो कसो हो, बाटोतिरै हेरौँला। होप सबै कुरो एकदम फाइन स्मुथ जान्छ। दुईवटा कुराको चाहिँ नभइदिए हुन्थ्यो, अस्ति फर्किँदाखेरि पङ्चर भएको थियो बाइक, त्यसमा इस्यु नआइदिए हुन्थ्यो। नेक्स्ट थिङ भनेको चाहिँ बाटोमा मुगलिनको बाटो जानु छ, सहज भइदिए हुन्थ्यो भन्ने हो। होप ल भगवान्को नाम लिँदै नारायण भन्दै अब हामी हाम्रो यात्रालाई औपचारिक रूपमा सुरु गर्न लागिरहेछौँ, गरिसकेछौँ भनौँ। Let's go to the Gorkha. Guys, घडीले कति बजायो? अलमोस्ट 11:30 बजाइसक्यो। ल गाइज, हामी यतिखेर बसेरीबाट लाग्यौँ कुन साइड, उत्तरतर्फ गोर्खा। गाइज अहिले चाहिँ यो आँपटाडी चोकमा छौँ हामी। आँपटारीबाट अगाडि लाग्यौँ र मौसम एकदम खुलिया छ, दसैँले छोपिसकेको। आज शनिबार, पर्सि फुलपाती, सोमबार। यतिखेर हामी रामनगर कटिसक्यो, रामनगर होइन। अनि अब हामी जुगेडी पुग्छौँ। So guys, we are here at, हामी अहिले कहाँ छौँ भन्दा 15 किलोभन्दा अगाडि छौँ। अब यहाँबाट अफिसियल्ली जङ्गल अथवा भनौँ अब यहाँबाट खासै घरहरू छैन। अब 3-4 किलोमिटरमा हामी गाईघाट पुगिन्छ। So guys, this is Gaighat for you. तपाईँहरूलाई यो गाईघाट भन्ने ठाउँमा स्वागत छ। हामी चाहिँ गाइज पहिरो गएको नजिक नजिक आइपुग्यौँ होइन, अलमोस्ट नियरर नजिकै छौँ।
यही डाँडो ठ्याक्क कट्ने बित्तिकै पहिरो देख्न सकिन्छ। जसले चाहिँ 3 दिन लाग्थ्यो पहिरो फाल्न, रोडेमानको पहिरो खसेर। पहिरो खसेको यही हो, पहिरो खसे यहीँ अगाडि हो। यो डाँडा हेर्नु, उहाँ माथिदेखि खसेको नि। सो गाइस पहिरो खसेर ठ्याक्कै तल आइपुग्यो। जुनले चाहिँ मान्छेलाई त्यति अत्यायो, यति अत्यायो, यही ठाउँ हो। डङ्ग्रङ र डुङ्ग्रुङ हेरेर हिँड्नुपर्छ यहाँ चाहिँ स्टिल। कहाँ हो कहाँ हो छ। जे होस् अहिलेको अवस्थामा चाहिँ बाटो सहज छ, खुसीको कुरो त्यही हो। कन्द्रङ र कुन्द्रङ बाटो छ। Not to be worry, not to be. ल गाइस कटियो पहिरो फाइनल्ली। यसपालिको दसैँमा घर चाहिँ गइयो ल, यति पहिरो कटेपछि।
अरू ठाउँमा होइन।
यही ठाउँमा मात्रै पहिरेर अड्क्यो एकदम। अहिले क्लियर रहेछ गाइस, केही एउटा गाडी पनि रोकेको छैन, एउटा सानो कुराले पनि यसलाई डिस्टर्ब गरिरहेको छैन अहिले। सो हामी मुगलिन आइपुग्नु लाग्यौँ। सी you guys, मुगलिनमा भेटौँ ल। सो गाइस यो चाहिँ मुगलिन बजार, मुगलिन बजार नघुमी भएको छैन निसल्टी जिउ। ल अब त्यताबाट चाहिँ हामी गइँदैन, हामी यतैबाट गइयो। सो यो चाहिँ मुगलिन बजार guys, this is Muglin pool. ल गाइज हामी फाइनली तनहुँ प्रवेश गरिसक्यौँ मुगलिनको पुल तरेर। अब हाम्रो यात्रा छ खैरेनीतर्फको। So guys we will meet you at Khaireni. बिचमा रोकियो भने बिचमा त्यहाँ भेटौँला। त खैरेनी आइपुग्न लाग्यो। अब यो खैरेनी जाँदै गर्दाखेरि चाहिँ एकदमै रोड प्याक छ, ठुल्ठुला ट्रक स्रक सब आइरह, धुल्याम्मै छ बाटो, धुलाम्मै छ है गाइज। ट्रकहरू आइरहेछन् नन स्टप, नन आइरहेछ, गाडी आइरहेछ नन, कहीँ ओभरटेक भन्ने chances zero. So guys this is Khaireni Chowk र हामी अहिले यो खैरेनी चोकमा छौँ। खैरेनी चोकबाट पनि हाम्रो यात्रा
यतातिर हाम्रो साथी बस्छ।
अघि आइसक्यो। खैरेनीबाट पनि हामी अगाडि छौँ। अब बाटो टु लेनको आउँदैछ। जय श्री पोखरा विवाह, शुभ विवाह, आज विवाह पनि लगन रहेछ। 4 लेनवाला हाइवेमा छौँ। यहाँ पहिरो पनि गएको रहेछ ठाउँ ठाउँमा। अघिल्लो वर्ष म दसैँमा घर जाँदाखेरि चाहिँ यहाँ फर्किन परेको थियो टर्निङ, तर अहिले त्यस्तो नहोस् रहन्छ। यहाँनिर पोर्ट एकदम ठुलो पहिरो गएको थियो यो ठाउँमा। You can C अझै पनि स्टिल वालहरू कहीँ कहीँ भत्कायो यतातिर। सो यहाँनिर चाहिँ एकदमै थियो है, अहिले चाहिँ त्यस्तो रहन्छ। पानी माथि हिँडे जस्तो हुन्छ यहाँनिर हिँड्दाखेरि, सलालालालालालालाला आँखा चिम्लिने भने पनि you can not feel के यस्तो बम्पी छँदै छैन, तलमाथि हुँदै हुँदैन, स्मुथ, फुल स्मुथ। हामी धेरै स्पिडमा पनि छैनौँ, ओन्ली 63, 63 जति स्पिड छ। 62 63को स्पिडमा हिँड्दा पनि यस्तो आनन्द। अहिले चाहिँ हामी ठ्याक्कै यो कहाँ छौँ, विमल नगरको यो ट्याक्क लाएर नयाँ बनेको यो डबल लेनमा छौँ। यहाँबाट अब इपिक भ्यू देखिन्छ। तल अर्को बाटो छ, माथि अर्को बाटो, हामी माथिल्लो बाटो झर्दैछौँ।
यता मर्स्याङ्दी नदी राइट साइडमा सलल, तलबाट बस आउँदैछ, you can C. हामी माथिबाट जाँदैछौँ। बबाल। नेपालमा पनि यस्तो बाटो बन्न थाल्यो भनेपछि जे भए पनि अब यस्तै यस्तै बाटो बन्दै गयो भने चाहिँ समग्रमा नेपालमा हिँड्न आउन डुल्न चाहिँ गाह्रो चाहिँ हुँदैन भन्ने कुरो चाहिँ मैले बुझ्छु। अलमोस्ट यति भइसकेपछि त समस्या त सब भएन नि त। Double deck. So guys, see you at Dumre. अब डुम्रे आउन 2 किलोमिटर मात्र बाँकी छ। हामी कहाँ छौँ? We are here at Dumre बजार। अब हामी राइट लाग्छौँ। ट्याक्कै 1 बजे हामी आइपुग्यो। अलमोस्ट 1 hour and 14 मिनट्समा हामी त्यस्तो चाहिँ धेरै लिएका छैनौँ ब्रेक। अलमोस्ट काहीँ काहीँ बिस्तारै हिँड्यो हो, नत्र अलमोस्ट नर्मल वेमा हिँडिरहेछौँ।
है हामी आउँदाखेरि जानु पऱ्यो।
हो, हामी अघिल्लोचोटि आउँदा जाम परेको, अहिले छैन खासै त्यस्तो।
ए अहिले पनि हो,
अलिअलि त यहाँ जाम भइरहन्छ सधैँ,
सानो ठाउँ छ नि त।
ठाउँ सानो जाम भइरहन्छ यहाँ। यो बजारलाई पनि अब यसो अलि विस्तार गरेर ट्याक्क लाएर पाऱ्यो भने त राम्रै हुन्थ्यो होइन। सो कटिन्छ जस्तो छ। यस, हामी कट्यो। साँघुरो बाटो भए पनि यहाँ मात्रै हो, फेरि साँघुरो, उता पनि बाटो फराकिलो छ नि, यतिमा मात्रै हो। सो गाइस, बबाल क्लाउड देखिरहेको छ अगाडि। सिधा अगाडि औँलातिर परेको कोट डाँडा चाहिँ लिग्लीकोट गाइज, लिग्लीकोट जहाँ चाहिँ द्रव्य शाहले राज्य गर्थे। त्यति धेरै हाइटमा छैन, तर पनि त्यहाँ गएर हेर्दाखेरि इपिक भ्यू देखिन्छ। यहाँबाट त त्यहीँ हो जस्तो देखियो। यो डाँडो त्यो डाँडो खासै फरक छैन, तर त्यो डाँडो एकदम इपिक छ, सही छ, सही देखिन्छ त्यो डाँडाबाट। यही नजारा हेऱ्यो भने पनि। तुरेमा यो यहाँ फुटबल प्रतियोगिता छ जस्तो छ। हामी मर्स्याङ्दीको पुलमा छौँ। जय मर्स्याङ्दी।
यहाँको पानी त खान मिल्छ है।
मिल्छ फिल्टर गरेर।
फिल्टर नगरेर त खाइदिएर।
हाम्रो अब खाजा खाने प्लान छ यहाँ, मोमो स्पेसल तुतपोखरी होटेलमा मोमो स्पेसल खाने प्लान छ। Let's see है त कस्तो हुन्छ हेरौँ।
पानी पारिरहेको छ यहाँ।
आएको थियो, आइरहेन नि त, सबैलाई आनन्द आयो नि, तिमीलाई मात्र आयो? तलपट्टि खस्यो हो, तलपट्टि खस्यो हो, त्यो त मलाई थाहा थियो। सो गाइज, हामी आइयो ल होटेल। क्यार्दै हुन्छ दिदी, क्यार्दै हुन्छ। मोमो छ भयो, के भयो? ल गाइज, आफ्नो तुरतुरेबाट नि माथि लाग्यो। अलिअलि गर्दा अगाडि डाँडामा ऊ त्यो चाहिँ लिग्लीकोट गाइज, झन्डा पनि देखिरहेको थियो, गोप्रोले चाहिँ देखाएको छैन, तर लिग्लीकोट देखियो, त्यही हो। ला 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 ला। भर्खरै म चाहिँ यो के भन्छ चारकुने आँपको बगैँचाबाट अलिकति माथि आएको थिएँ, त्यहाँ चेक भएर छ। चेकिङ गर्नु राम्रो पनि हो। अब यो चाडबाडको बेला छ, मान्छे जस्ता पनि आउँछन्, बाइकवाला पनि आउँछन्, के अरे ड्राइभिङ लाइसेन्सवाला पनि आउँछन्, नभएका पनि आउँछन्। सो ठिक हो। ल यति भन्दा भन्दै म चाहिँ हाम्रो खलुङटार नगरपालिकानिर आइपुगिसकेँ। यो चाहिँ नगरपालिका कार्यालयनिरैको हो, ठ्याक्क अगाडि देखेको नगरपालिका कार्यालय। यतापट्टि ठुलो बिल्डिङ छ, खलुङटार नगरपालिका बिल्डिङ। र हामी अहिले छौँ ट्याक्क लाएर ठाँटीपोखरी बजार। मान्छे आज रहन्छन् खासै, चहलपहल खासै छैन, दसैँले छोपेको छैन, एक दुई दिनमा हुन्छन् अलमोस्ट। त्यहाँ माथि अहिले दिउँसो
खालि पोखरीमा आउन लाग्ने गाइसहरू।
चाहिँ ठाँटीपोखरी कुखुरो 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 कसको किन
मेरो सँगै
मऱ्यो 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 धन्नै मऱ्यो। त्यतिखेर हामी यो मालती गैरा भन्नेनिर आइपुग्नु लाग्यौँ। यो बाटो एकदम यो खराब बाटो छ, छेउ कुना जताततै झाडी छ, यो झाडी पञ्च छैन, यस्ता केही पनि भएन। ल हेर्नुहोस् त यहाँ झाडीको वितण्डा कसरी पेले झाडीले बाटोलाई, तर पनि मौन छ सरकार, स्थानीय सरकार। ल गाइज हामी फाइनल्ली बटाडा भन्ने ठाउँनिर आइसक्यो। हाम्रो घर पनि नजिकै छ। ल गाइज हामी बटाडा पनि कटरमाथि आइसक्यो। सो हाम्रो घर पनि देखिसकेको थोरै। यहाँनिर पनि एकदम बाटोले पेरिया रहेछ, यो झाडीले बाटोलाई। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, सब गर्नुहोस्। हजुर
आइयो गाइजहरू, घर आयो गाइजहरू, आयो आनन्दले पुग्यो मस्तले।
ल झर त तिमी।